यस भिडियोमा चाहिँ हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरू हेर्छौँ हैन। अब हामी फर्स्टमा सुरु चाहिँ एमएलबिएलबाट गर्छौँ है त। एमएलबिएलको क्लोजिङ 823मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 73 पोइन्टले चाहिँ बढेको हो। र यो स्टकमा फेरि पनि लास्ट मोमेन्टमा चाहिँ फेरि बाइङ प्रेसर आएर चाहिँ माथिको लेभलमा नै क्लोजिङ मेन्टेन गराएको छ, जुन भनेको हाम्रो 803को लेभल रेजिस्टेन्सको लेभल छ, त्यसलाई पनि ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सकेको छ हैन। र भोल्युम पनि 20 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार भएको छ। म्याक्सिमम भोल्युम लास्ट मोमेन्टमा गएर चाहिँ कारोबार भएको छ र स्टकमा चाहिँ स्ट्रेन्थ चाहिँ बाँकी नै छ हैन। र हामीले अब यो स्टकमा चाहिँ सपोर्टको रूपमा चाहिँ हामीले 751को लेभललाई अल्टिमेट सपोर्टको रूपमा लिन सक्छौँ। 791, 751को, सरी, 751को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। 750को लेभल भइहाल्यो हैन। र रेजिस्टेन्स भनेर 882को लेभल छ, 882 अथवा 880को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा र सपोर्ट भनेर 750को रूपमा लिएर चाहिँ यो स्टकमा चल्न सक्छौँ हैन। स्टकमा स्ट्रेन्थ चाहिँ बाँकी नै छँदैछ। आरएसआई इन्डिकेटर पनि 60को लेभलभन्दा माथि नै क्लोजिङ मेन्टेन गरिरहेको छ हैन। र अर्को स्टक हेर्छौँ हामी, एनएचपिसी हेर्छौँ है त। एनएचपिसीको क्लोजिङ आज 463मा क्लोजिङ मेन्टेन गरेको छ, जुन भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 38 पोइन्टले चाहिँ बढेको छ हैन। र जुन हाम्रो रेजिस्टेन्सको लेभल 450को लेभल छ, जुन इम्पोर्टेन्ट लेभल थियो, 450को लेभललाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सकेको छ अनि जुन चाहिँ पोजिटिभ कुरा हो यो स्टकको लागि। र बुलिस टोनमा छ, बुलिस टोन चाहिँ देखिएको छ यो स्टकमा। र आरएसआई इन्डिकेटरले पनि स्टकमा चाहिँ स्ट्रेन्थ चाहिँ देखियो भनेर इन्डिकेट गरेको छ हैन। 60को लेभलभन्दा माथि नै क्रस गरेको छ र हाम्रो इम्पोर्टेन्ट रेजिस्टेन्स लेभल 450को लेभलले ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सकेको छ, त्यो पनि विथ भोल्युम सपोर्टेड नै होइन, जसले गर्दाखेरि यो बुलिस मुभ चाहिँ कन्टिन्यू हुन सक्ने आधारहरू चाहिँ बनेको छ। अब मुभिङ एभरेजलेहरूले पनि गोल्डन क्रसओभर दिएर चाहिँ सपोर्ट गरेको छ र केही कन्सोलिडेसन भएर चाहिँ अपवर्ड मुभ आएको हिसाबले चाहिँ यो बुलिस मोड चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना देखिएको छ। अबको लागि चाहिँ यो स्टकको लागि सपोर्ट भनेर यो 450को लेभल चाहिँ सपोर्ट हुन सक्छ। 450को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र रेजिस्टेन्स भनेर यो 529को लेभल छ, हाई लेभल 529को लेभल चाहिँ रेजिस्टेन्स अथवा टार्गेटको रूपमा लिन सक्छौँ यो स्टकमा हैन। र अर्को हेरौँ हामी, एपिआई हेरौँ है त। अपीमा आज क्लोजिङ चाहिँ 521मा क्लोजिङ मेन्टेन गरेको छ, जुन भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 14 पोइन्टले चाहिँ बढेको हो। र यो क्लोजिङ भनेको मुभिङ एभरेजभन्दा माथि नै क्लोजिङ मेन्टेन गर्न सकिरहेको छ, बुलिस मोड नै देखिरहेको छ स्टकहरूमा। र जुन हाम्रो रेजिस्टेन्स लेभल थियो 513को लेभल, यो 513को लेभलभन्दा माथि नै क्लोजिङ मेन्टेन गर्न सकेको छ, जुन चाहिँ पोजिटिभ कुरा नै हो। र यो बुलिस क्यान्डललाई चाहिँ भोल्युमले पनि सपोर्ट गरेको छ हैन, जसले गर्दाखेरि फर्दर माथिको मुभ आउन सक्ने सम्भावनाहरू चाहिँ छ। र बुलिस क्यान्डल त फर्म भएको छ, तर त्यति स्ट्रङ बुलिसनेस चाहिँ छैन यो हैन। सेलिङ प्रेसर पनि छ अलिकति हैन, बाइङ प्रेसर पनि छँदैछ। र हामीले अबको कन्डिसनमा चाहिँ यो अपी स्टकलाई सपोर्ट भनेर हामीले यो 513को लेभल अथवा अल्टिमेट लेभल यो 500, 497 अथवा 500को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। अपीमा 500को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र रेजिस्टेन्स भनेर 550को लेभल छ, 550को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ यो स्टक। र 550को रेजिस्टेन्सको लेभललाई चाहिँ टेस्ट गर्न जाने क्रममा छ। र आरएसआई इन्डेक्स हेर्ने हो भने पनि बुलिस जोनमै छ हैन, माथि जान सक्ने सम्भावनाहरू छ यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी, एलबिबिएल हेर्छौँ है त। एलबिबिएलको क्लोजिङ 670मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलना चाहिँ 10 पोइन्टले चाहिँ बढेको हो। र जुन हाम्रो इम्पोर्टेन्ट रेजिस्टेन्सको लेभल छ 660को लेभल, 660को लेभललाई चाहिँ क्रस गरेर माथि क्लोजिङ मेन्टेन गर्न सकेको छ। र बुलिस माथिको अपवर्ड मुभ त आएको छ 10 पोइन्टले, तर यो क्यान्डलमा त्यति स्ट्रङ, त्यति बुलिसनेस चाहिँ देखिँदैन हैन। केही सेलिङ प्रेसरहरू देखिएको छ। यो जुन 660को लेभल इम्पोर्टेन्ट रेजिस्टेन्स लेभलले ब्रेक गरेर फेरि तल ब्रेकडाउन गर्न खोजेको थियो, तर सकेन। योभन्दा माथि 660भन्दा माथि नै क्लोजिङ मेन्टेन गर्न सकेको छ। र माथिको अपवर्ड मुभ कन्टिन्यू हुन सक्ने सम्भावनामा चाहिँ डाउट छ, किनभने बुलिसनेस चाहिँ देखिएको छैन क्यान्डलमा र कारोबार पनि त्यति एग्रेसिभ चाहिँ छैन हैन। 20 डेज एभरेजभन्दा अलिकति माथि नै छ। र आरएसआई इन्डिकेटर हेर्ने हो भने चाहिँ बुलिसनेस चाहिँ देखिएको छ, 60को लेभलभन्दा माथि नै चाहिँ स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छ। र केही मेरो विचारमा केही कन्सोलिडेट गरेर 660को लेभलमा चाहिँ केही कन्सोलिडेट भयो भने चाहिँ माथिको अपवर्ड मुभ आउन सक्ने सम्भावना रहन्छ। र यो अबको सिनेरियोमा चाहिँ एलबिबिएलमा चाहिँ सपोर्ट भनेर यो 660को लेभललाई लिन सक्छौँ होइन, जुन चाहिँ 660 भन्दा माथि क्लोजिङ दिन मेन्टेन गर्न सकेको छ। 660को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर र रेजिस्टेन्स भनेर चाहिँ रेजिस्टेन्स अथवा टार्गेट भनेर 770को लेभललाई लिन सक्छौँ होइन। र अर्को स्टक हेर्छौँ है त हामी, एनटिसी हेर्छौँ। एनटिसीको क्लोजिङ चाहिँ 1277मा क्लोजिङ भएको छ। यो पोजिटिभ सर्किट लेभलमै कारोबार भएको छ र भोल्युम पनि एक्सेसिभ नै छ, 20 डेज एभरेजभन्दा माथि छ, धेरै माथि नै भोल्युम छ होइन। र जुन किसिमले अपवर्ड मुभ आएको छ यसमा चाहिँ यो बुलिस क्यान्डललाई चाहिँ भोल्युमले पनि सपोर्ट गरेको छ। र हाम्रो रेजिस्टेन्स एउटा माइनर रेजिस्टेन्सको लेभल थियो यो 1230को लेभल, 1230को लेभल र अथवा 1200को लेभल होइन, 1200को लेभलदेखि 1230को लेभलमा एउटा जोन थियो जुन सप्लाई जोन, त्यसलाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सकेको छ, जुन चाहिँ पोजिटिभ कुरा हो। र एनटिसीको लागि अबको लागि रेजिस्टेन्सको लेभल भनेर जुन 1300को लेभलको हाराहारीमा 1307को लेभलमा चाहिँ एउटा रेजिस्टेन्स छ होइन। यो अपवर्ड मुभ त कन्टिन्यू हुने चाहिँ देखियो आजको क्यान्डलले। र जुन र भोलि माथिको मुभ आए तापनि जुन 1300को लेभलमा गएर चाहिँ के अड्किन सक्ने सम्भावना रहन्छ। 1300को लेभल चाहिँ रेजिस्टेन्सको लेभल छ, 1300सम्म गएर ठोकिन सक्ने सम्भावना चाहिँ छ यो स्टकमा होइन। र आरएसआई इन्डिकेटरले पनि बुलिस मोड नै देखाएको छ, एक्सट्रिम बुलिसनेस देखाएको छ। र भोलि चाहिँ केही यसमा यो स्टकमा केही बाइङ प्रेसरहरू आउन सक्ने छ होइन। र 1307को रेजिस्टेन्सको लेभल छ र त्यो लेभलमा गएर चाहिँ केही अड्किन सक्ने सम्भावना हुन्छ। र यो स्टकमा चाहिँ हामीले सपोर्टको रूपमा चाहिँ हामीले 1200को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र रेजिस्टेन्स भनेर 1307को लेभललाई लिन सक्छौँ। र अर्को स्टक हेर्छौँ हामी, एनएलआइसी हेर्छौँ। एनएलआइसीको क्लोजिङ 1603मा क्लोजिङ मेन्टेन भएको छ, जुन भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 5 पोइन्टले चाहिँ घटेको हो होइन। र क्यान्डलमा चाहिँ बुलिसनेस चाहिँ देखिएको छ। यो क्यान्डलमा अलिकति करेक्सन आयो कि 5 पोइन्टले घटेको भए तापनि लास्ट क्लोजिङको तुलनामा यो क्यान्डलले चाहिँ बुलिसनेस चाहिँ देखाएको छ। बाइङ प्रेसर चाहिँ भएको छ, ज्यादा बाइङ प्रेसर देखिएको छ। 1551को लेभलसम्म पुगेको थियो लो लेभल, त्यहाँबाट बायर्सले धकेलेर 1603मा क्लोजिङ दिएको छ। यो र यसमा भोल्युम पनि एक्सेसिभ बढेर आएको छ, भोल्युमले पनि सपोर्ट गरेको छ यो क्यान्डलले। र जुन हाम्रो यो एनएलआइसीमा जुन प्राइसको पोजिसनिङ छ यो पनि सपोर्ट लेभलमै छ र सपोर्ट लेभलमै यसरी यो बुलिस क्यान्डल फर्म हुँदाखेरि चाहिँ अपवर्ड मुभ आउन सक्ने सम्भावना छ। भोलि चाहिँ केही भोलिदेखि चाहिँ केही अपवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ रहन्छ र भोल्युमले पनि सपोर्ट गरेको छ। र हाम्रो सपोर्ट लेभल भनेर यो स्टकमा 1570को लेभल छ। 1570को लेभल चाहिँ अल्टिमेट सपोर्टको रूपमा यो 1570को लेभल चाहिँ अल्टिमेट सपोर्टको रूपमा लिन सक्छौँ र यो सपोर्टको लेभल नजिकै भएको हिसाबले चाहिँ अपवर्ड मुभ आउन सक्ने सम्भावना रहन्छ। र रेजिस्टेन्स भनेर हामीले 1700को लेभल छ, 1700को लेभललाई चाहिँ यो जुन यो लेभलतिर चाहिँ हामीले रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। अब 1700को लेभललाई पनि राम्रो भोल्युमको साथ ब्रेक गरेर माथि जाने हो भने फर्दर माथिको टार्गेटहरू हामीले सेट गर्न सक्छौँ। 1800को सम्मको टार्गेट हामीले सेट गर्न सक्छौँ होइन। र आरएसआई इन्डेक्स हेर्ने हो भने चाहिँ यो स्टकमा त्यति बुलिसनेस चाहिँ छैन, बेरिस जोनमै छ, बेरिस जोन अन्तर्गत पर्दछ। र आजको क्यान्डल र आजको कारोबार हेर्दाखेरि चाहिँ यो बेरिसनेसबाट बुलिसनेसतिर चाहिँ टर्न हुन सक्ने सम्भावना चाहिँ देखाएको छ यो स्टकले। र अब हामी अर्को स्टक हेर्छौँ, एचआइडिसिएल हेर्छौँ है त। एचआइडिसिएलको क्लोजिङ छ 334मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 5 पोइन्टले चाहिँ बढेको हो। क्यान्डल बढेको, क्यान्डलमा चाहिँ 5 पोइन्टले बढेको देखियो होइन, तर क्यान्डल चाहिँ त्यति स्ट्रङ बुलिसनेस देखिएको चाहिँ छैन। क्यान्डल चाहिँ बुलिसनेस चाहिँ विक बुलिसनेस नै हो र भोल्युम पनि खासै त्यति छैन, 20 डेज एभरेजभन्दा माथि हो, तर लास्ट कारोबारभन्दा तल नै भोल्युम जेनेरेट भएको छ। र यो स्टकको लागि चाहिँ हामीले रेजिस्टेन्सको रूपमा चाहिँ लेभल 350को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र यो लेभल 350को लेभलमा चाहिँ मुभिङ एभरेजहरू पनि ओभरल्याप भएको छ। 9 डेज 20 डेज EMA लेभलहरू, दुईवटा EMA लेभलहरू बसेको हुनाले चाहिँ 350को लेभल चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यी 350को लेभलमा गएर चाहिँ ठोकिन सक्ने सम्भावना चाहिँ धेरै नै छ होइन, स्ट्रङ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र सपोर्ट भनेर यो स्टकमा चाहिँ हामीले 300को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ, स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। यो 300 र 350को च्यानलभित्र चाहिँ केही समय मुभ हुने चाहिँ देखिन्छ। यदि 350को केही कन्सोलिडेसन भइसकेपछि 350लाई ब्रेक गरेर माथि जाने हो भने फर्दर माथिको मुभ भनेको 400को लेभलसम्म जान सक्ने सम्भावना छ र 400भन्दा माथि पनि जान सक्ने सम्भावना चाहिँ छ होइन। र RSI index हेर्ने हो भने पनि बुलिस जोनमा भएको हिसाबले चाहिँ केही यसमा कन्सोलिडेसन भएर अपवर्ड मुभ आयो भने चाहिँ राम्रो मुभ आउन सक्ने सम्भावना चाहिँ रहन्छ। भोल्युम पनि राम्रै जेनेरेट भइरहेको छ। 20 टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा माथि नै भोल्युम जेनेरेट भइरहेको छ, जुन चाहिँ पोजिटिभ कुरा हो। र अर्को स्टक हेर्छौँ हामी, JFL हेर्छौँ है त। JFL को क्लोजिङ छ 760मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 17 पोइन्टले चाहिँ बढेको हो र यो बढाइलाई चाहिँ भोल्युमले पनि सपोर्ट चाहिँ गरेको छ। क्यान्डल बुलिस क्यान्डल फर्म भएको छ, तर त्यति स्ट्रङ बुलिसनेस चाहिँ छैन। आज जुन हाम्रो रेजिस्टेन्सको लेभल 805को लेभल थियो, 805को लेभललाई चाहिँ टेस्ट गरेर फर्किएको छ होइन। अब यो जुन भोल्युम पनि बढेर कारोबार भएको छ र बुलिसनेस चाहिँ नर्मल बुलिसनेस छ, अलि विक खालको बुलिसनेस हो। यो हिसाब यो भएको भएर चाहिँ फेरि एकचोटि 805को लेभल रेजिस्टेन्स लेभल चाहिँ टेस्ट गर्न जान सक्ने सम्भावना चाहिँ रहन्छ। एकचोटि आज त टेस्ट गरेर फर्केर क्लोजिङ दिएको छ। र RSI index हेर्दाखेरि पनि बुलिसनेस चाहिँ छ, स्ट्रङ बुलिसनेस नै देखिन्छ, अपवर्ड मुभ आउन सक्ने सम्भावनाहरू छ होइन। नेप्सेको मुभ भोलि माथिको अपवर्ड मुभ आयो भने यो फेरि एकचोटि 805को लेभललाई टेस्ट गर्न जान सक्ने सम्भावना रहन्छ। र अहिलेको कन्डिसनमा हाम्रो JFL चाहिँ सपोर्ट भनेर यो 717को लेभल छ। 717को लेभललाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ, 715को लेभललाई होइन। र रेजिस्टेन्स भनेर 805को लेभल छ, 805को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यदि यो 805को लेभललाई राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने, केही कन्सोलिडेसन भएर ब्रेक गर्ने हो भने चाहिँ फर्दर माथिको टार्गेटहरू, माथिको मुभहरू आउन सक्ने सम्भावना रहन्छ। र स्टकमा चाहिँ अपवर्ड मुभ आउनको लागि चाहिने टेक्निकल सपोर्टहरू, आधारहरू चाहिँ छँदैछ, कायम नै छ यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी, HPC हेर्छौँ है त। HPC को क्लोजिङ छ आज 509मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलना चाहिँ 19 पोइन्टले चाहिँ बढेको हो। र बुलिस क्यान्डल फर्म भए तापनि त्यति स्ट्रङ बुलिसनेस चाहिँ छैन यसमा। यो स्टक तल आउनु खोजिरहेको छ होइन, तर नेप्सेको ओभरअल नेप्सेको कारोबारको सपोर्टले गर्दा माथि चाहिँ गएको छ। जुन लो आज 485को लो लगाएको थियो, 485को लो लगाएर माथि बाउन्स ब्याक भएर 509मा गएर क्लोजिङ दियो। भोल्युम पनि खासै त्यति जेनेरेट चाहिँ भइरहेको छैन। 20 डेज एभरेजको हाराहारीमा जस्ट अलिकति मात्र 20 डेज एभरेजभन्दा अलिकति माथि चाहिँ कारोबार भइरहेको छ। त्यति भोल्युमले पनि सपोर्ट गरेको छैन र क्यान्डल पनि बुलिस क्यान्डल चाहिँ त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन हो। अब मुभिङ एभरेजभन्दा 20 डेज र 9 डेज मुभिङ एभरेजभन्दा माथि चाहिँ क्लोजिङ मेन्टेन गर्न सकिरहेको छ, जुन चाहिँ पोजिटिभ कुरा हो। र यो स्टकमा चाहिँ HPC स्टकको लागि चाहिँ हामीले रेजिस्टेन्स भनेर 536को लेभललाई लिन सक्छौँ होइन। यो लेभल रेजिस्टेन्सको लेभल भइहाल्यो र सपोर्ट भनेर हामीले 463को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ र रेजिस्टेन्स भनेको 536को लेभल हो। केही कन्सोलिडेसन हुन सक्ने सम्भावना चाहिँ छ, त्यति भोल्युम जेनेरेट भएको छैन। केही कन्सोलिडेसन भएर केही साइडवेजमा चलेर 536लाई ब्रेक गरेर राम्रो भोल्युमका साथ ब्रेक गरेर माथि जाने हो भने चाहिँ माथिको अपवर्ड मुभहरू आउन सक्ने सम्भावना छ। 584 अथवा योभन्दा नि पनि माथि 680 700को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ। स्टकमा बुलिसनेस चाहिँ कायम नै छ, तर त्यति स्ट्रङ बुलिसनेसहरू चाहिँ देखिसकेको छैन, जसले गर्दाखेरि तल स्टक चाहिँ तल आउन चाहिँ आउँदैन, केही कन्सोलिडेसन चाहिँ हुन सक्ने सम्भावनाहरू चाहिँ छ। र अर्को स्टक हेर्छौँ हामी, नबिल ब्याङ्क हेर्छौँ है त। नबिल ब्याङ्कमा चाहिँ यो नबिल ब्याङ्कको क्लोजिङ 1559मा क्लोजिङ भएको छ, जुन भनेको लास्ट क्लोजिङको तुलना चाहिँ 19 पोइन्टले चाहिँ बढेको हो। र नबिल ब्याङ्कले चाहिँ जुन हाम्रो 1537को जुन स्ट्रङ सपोर्टको लेभललाई चाहिँ रेस्पेक्ट गरिरहेको छ, सपोर्टलाई चाहिँ काम रेस्पेक्ट गरेर चाहिँ क्लोजिङहरू मेन्टेन गरिरहेको छ। 1537को लेभलमा केही दिनदेखि 2 3 3 4वटा क्यान्डलहरू नै सपोर्टको रूपमा चाहिँ रियाक्ट सपोर्टको रूपमा चाहिँ लिएर बसिरहेको छ र रेस्पेक्ट गरिरहेको छ 1537को लेभल। र आज पनि 1537को लेभलभन्दा माथि नै कारोबार गरेर यो जुन आज पनि यो 9 डेज र 20 डेज इएमएको लेभलको बिचमा कारोबार भएर क्लोजिङ मेन्टेन गरेको छ। र 1537को लेभलमा चाहिँ 20 डेज इएमएको लेभल को 20 डेज इएमएको लेभलसँगै भएको भएर चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। र 9 डेजको इएमएको लेभललाई चाहिँ ब्रेक गरेर माथि जान खोजी चाहिँ रहेको छ, तर सकेको छैन। भोल्युम खासै त्यति जेनेरेट भइरहेको छैन, भोल्युमले सपोर्ट चाहिँ गरेको छैन। यदि यो सपोर्ट लेभलमै छ, रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्रीको लागि फेभरेबल ठाउँ नै हो। अब यो लेभल आजको हाईको लेभललाई ब्रेक गरेर राम्रो भोल्युम पनि जेनेरेट भएर आजको हाईको लेभललाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्ने हो भने भोलिको दिनमा चाहिँ यो 1622को लेभल हाम्रो रेजिस्टेन्सको लेभल छ, त्यसलाई एकचोटि टेस्ट गर्न जान सक्ने सम्भावना चाहिँ रहन्छ। र स्टकमा स्ट्रेन्थ चाहिँ कायम नै छ, बुलिसनेस नै छँदैछ होइन। म आरएसआई इन्डेक्स हेर्दाखेरि पनि बुलिसनेस देखाएको नै छ। अपवर्ड मुभ आउनको लागि चाहिँ चाहिने टेक्निकल आधारहरू चाहिँ कायम नै छँदैछ होइन यो स्टकमा। र स्टक राम्रो स्ट्रङ स्टक नै हो होइन। र आज यो भिडियोमा अर्को दुईवटा स्टक पनि हेर्छौँ। हाम्रो भ्युवर साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, एउटा एनआरएन हेर्छौँ र अर्को युपिसिएल हेर्छौँ होइन। र फर्स्टमा एनआरएनबाट स्टार्ट गर्छौँ है त। एनआरएनको क्लोजिङ 728.50मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 13 पोइन्टले चाहिँ बढेको हो। र एनआरएनमा चाहिँ केही कन्सोलिडेसन भइरहेको छ, केही समयदेखि साइडवेजमा चाहिँ चलिरहेको छ। लगभग 31 अक्टोबरदेखि कन्सोलिडेसन भइरहेको छ र जुन कायम नै छँदैछ होइन। आज पनि सानो अपवर्ड मुभ चाहिँ आएको थियो र यसमा यो स्टकमा त्यति भोल्युमको कारोबार चाहिँ भएको छैन, त्यति भोल्युम जेनेरेट भएको छैन, जसले गर्दा एउटा डिरेक्सन चाहिँ लिइरहेको छैन होइन। एउटा डिरेक्सन लिनको लागि राम्रो भोल्युम त जेनेरेट हुन परि नै हाल्यो। र अहिलेको कन्डिसनमा चाहिँ एनआरएनमा चाहिँ सपोर्ट भनेर यो लेभललाई लिन सक्छौँ, 685को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ, एउटा स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ होइन, जसमा चाहिँ 10 डेज मुभिङ एभरेजहरू पनि ओभरल्याप भएर बसेको छ र पुरानो हाईको रेजिस्टेन्सको लेभल पनि हो। यो 670देखि 74को लेभललाई चाहिँ सपोर्ट, इम्पोर्टेन्ट सपोर्ट लेभलको रूपमा लिन सक्छौँ। र रेजिस्टेन्स भनेर हामीले यो लेभल यो 764को 765को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र यो 674देखि 764को लेभल बिचमा चाहिँ कन्सोलिडेसन भइरहेको छ केही समयदेखि। र मुभिङ एभरेज हेर्ने हो, मुभिङ एभरेज चाहिँ पनि कन्सोलिडेसन भइरहेको देखाएको छ र भोल्युम जेनेरेट हुन सकिरहेको छ। यदि राम्रो भोल्युम जेनेरेट हुने हो र 764को जुन रेजिस्टेन्स लेभललाई ब्रेक गर्ने हो भने चाहिँ फर्दर माथिको मुभ 993सम्म जान सक्ने सम्भावना हुन्छ। 993 भन्नाले 1000को लेभलसम्म जान सक्ने सम्भावना छ। त्योभन्दा अगाडि एक दुईवटा सानो रेजिस्टेन्स लेभलहरू त छँदैछ होइन। यो एउटा यदि 764को लेभललाई ब्रेक गरेर माथि जाने हो भने अर्को रेजिस्टेन्स 860को लेभलमा हुन्छ। 860को लेभल एउटा माइनर रेजिस्टेन्सको लेभल छ, त्यसलाई पनि ब्रेक गर्ने हो भने 986 अथवा 1000को लेभलसम्म जान सक्ने सम्भावना छ। माथि अपवर्ड मुभ आउनको लागि चाहिँ चाहिने टेक्निकल आधारहरू चाहिँ कायम नै छ र केही कन्सोलिडेसन चाहिँ भइरहेको छ। हामीले वाच लेभलमा राख्नुपर्ने लेभल भनेको 764को रेजिस्टेन्स लेभल र 674को हो। अब 764को लेभललाई चाहिँ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गर्न चाहिँ खोजिरहेको छ। र आरएसआई इन्डेक्स हेर्ने हो भने पनि बुलिसनेस चाहिँ कायम नै छ यो स्टकमा होइन, बुलिसनेस चाहिँ मरेको छैन। केही अपवर्ड मुभ आउनको लागि चाहिने कुराहरू चाहिँ कायम छ। 764को लेभल चाहिँ ब्रेक गर्न पर्ने देखिन्छ राम्रो भोल्युमका साथ। र अर्को स्टक हेर्छौँ हामी, युपिसिएल हेर्छौँ है त। युपिसिएलको क्लोजिङ, युनिभर्सल पावरको क्लोजिङ 432मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 20 पोइन्टले चाहिँ बढेको नै हो र बुलिस क्यान्डल फर्म भएको छ र यो बुलिसनेसलाई चाहिँ भोल्युमले त्यति सपोर्ट चाहिँ गरेको छैन। 20 डेज इएमएको लेभलको हाराहारीमा चाहिँ भोल्युम जेनेरेट भइरहेको हिसाबले चाहिँ त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिएको चाहिँ छैन। र यो क्लोजिङहरू चाहिँ 9 डेज र 20 डेज इएमएको लेभलभन्दा माथि क्लोजिङ मेन्टेन गरिरहेको छ, जुन चाहिँ पोजिटिभ कुरा नै हो यो स्टकको लागि, अपवर्ड मुभको लागि। र यो आरएसआई इन्डेक्सले पनि स्टकमा चाहिँ स्ट्रेन्थ छ भन्ने कुरा चाहिँ देखाएको छ। अपवर्ड मुभ आउनको लागि चाहिने कुराहरू आधारहरू चाहिँ बनेको छ भनेर देखाएको छ। र यो स्टकमा चाहिँ हामीले सपोर्टको रूपमा चाहिँ कुन लेभललाई 398को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ यो स्टकमा होइन।
र 398ले अथवा 400को लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ, जसलाई चाहिँ मुभिङ एभरेजहरूले पनि सपोर्ट गरेको छ। मुभिङ एभरेज 9 डेज, 20 डेज इएमएको लेभल नजिकै भएको भएर चाहिँ 400को लेभल चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। र रेजिस्टेन्स भनेर हामीले चाहिँ यो 460को लेभल छ, 460को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यो 400 र 460को बिचमा चाहिँ केही मुभ भइरहेको छ यो च्यानलभित्र होइन, यो कन्सोलिडेसन भइरहेको छ। अब यसलाई 460लाई चाहिँ ब्रेक गरेर माथि जान कोसिस गरिरहेको छ, तर सकिरहेको छैन, भोल्युम त्यति जेनेरेट भएको छैन। 460लाई ब्रेक गरेर माथि जाने हो भने चाहिँ माथिको मुभ हाम्रो यो लेभलसम्म हामीले टार्गेट अचिभ गर्न सक्ने सम्भावना छ। 610सम्मको टार्गेट हामीले अचिभ गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। र 460को लेभल चाहिँ इम्पोर्टेन्ट लेभल हो, 460को लेभल चाहिँ ब्रेक गर्नु जरुरी छ। र हामी यो स्टकमा 400को लेभल सपोर्ट भइहाल्यो र 460को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ हामीले लिन सक्छौँ। स्टकमा चाहिँ बुलिसनेस चाहिँ कायम नै छ, बुलिसनेस चाहिँ सकिसकेको चाहिँ छैन। अपवर्ड मुभ आउनको लागि चाहिने कुराहरू चाहिँ कायम नै छ। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि हजुरहरूले daily NEPSE chart analysis video पाउनुहुनेछ। साथै daily top 10 turnover stock एनालाइसिसको video पाउनुहुनेछ, जसमा हामीहरू स्टकहरूको टार्गेट लेभल र स्टप लस लेभलहरू हेर्नेछौँ। साथै हजुरहरूको रिक्वेस्ट अनुसार विभिन्न स्टकहरूको एनालाइसिस गर्नेछौँ र स्टक मार्केटसँग रिलेटेड विभिन्न इन्फर्मेटिभ भिडियोहरू पाउनुहुनेछ। जस्तै हजुरहरू मेरो यो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। फर्स्ट प्लेलिस्टमा trending series of technical analysis on stock market भनेर छ, दोस्रोमा वेल्थ जेनेरेसन भनेर छ र तेस्रोमा प्रोफेसनल ट्रेडिङ स्ट्राटेजी र फोर्थमा चाहिँ नेप्से टेक्निकल एनालाइसिस टुडे भनेर छ र फिफ्थमा चाहिँ टिप्स फर ट्रेडिङ भनेर छ। मलाई विश्वास छ कि यी भिडियोहरू हजुरहरूलाई इन्फर्मेटिभ र फ्रुटफुल लाग्नेछ। यो भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसको लागि धन्यवाद। Happy trading.